स्थानीय निर्वाचन विशेषमा पुनः स्वागत छ। मतगणनाको आज पाँचौं दिनसम्म आइपुग्दाखेरि हालसम्म 502वटा स्थानमा चाहिँ अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। नतिजा आउन बाँकी चाहिँ 251वटा स्थानीय तहमा नतिजा आउने क्रममै छ। त्यो मतगणना अहिले पनि जारी छ र हालसम्म अहिलेसम्मको अग्रता हेर्ने हो भने कुल अन्तिम मत गणना आइसकेको 502 स्थानमध्ये नेपाली कङ्ग्रेसले 244 स्थानमा विजय हासिल गरेर पहिलो स्थानमा छ अथवा अग्रस्थानमा देखिएको छ। एमाले अहिलेसम्म दोस्रो स्थानमै छ। 146 स्थानीय तहमा आफ्नो नेतृत्व पाइसकेको छ नेकपा एमाले आफ्ना उम्मेदवारको। त्यसै गरी तेस्रो स्थानमा चाहिँ माओवादीले 97 स्थानमा आफ्नो स्थानीय तहमा जित हासिल गरिसकेको छ। त्यसै गरी नेकपा एसले 9 स्थानमा जित सुनिश्चित गरिसकेको छ भने हालसम्म जसपा 9 स्थानमा देखिएको छ। जसपा र नेकपा एसको विजय अग्रताको हिसाबमा उस्तै खालको अवस्था देखिएको छ भने राप्रपा हालसम्म 2वटा स्थानीय तहमा आफ्नो नेतृत्व पाइसकेको छ। राप्रपाले जनमत पार्टी अहिलेसम्म एक स्थानमा विजय हासिल गरेको छ। नेमकिपाले एक स्थानमा विजय हासिल गरेको छ भने अन्यले 12वटा स्थानमा 12 स्थानीय तहमा नेतृत्व पाइसकेका छन्, विजय भइसकेका छन्। अन्यभित्र स्वतन्त्र उम्मेद्वार रहेका छन्। हालसम्म मतगणनाको पाँचौं दिनसम्म आइपुग्दा 502वटा स्थानमा 502 स्थानको अन्तिम मत परिणाम आइसकेको छ भने 251 बाँकी छ। बाँकी रहेका मध्ये सबैजसो 6वटै महानगरपालिका, त्यस्तै गरी 9वटा उपमहानगरपालिका रहेका छन्। यो बीचमा 2वटा उपमहानगरपालिकाको अन्तिम नतिजा पनि आइसकेको छ। त्यसमा बाराको जितपुर उपमहानगरपालिकामा माओवादीका उम्मेदवारले जित हासिल गरिसकेका छन् र 11वटा उपमहानगरपालिकामध्ये 2वटा उपमहानगरपालिकाको जित आजै आएको हो र त्यस्तै गरी अर्को दोस्रो स्थान भनेको उपमहानगरपालिका अन्तर्गतको दाङको घोराई उपमहानगरपालिकामा दुवैमा एमाले जित हासिल गरेको छ मेयर र उपमेयर पदमा। यो त उपमहानगरपालिकामा बाँकी रहेका 9वटा उपमहानगरपालिकामा चाहिँ अहिले पनि मतगणना जारी छ। त्यस्तै गरेर महत्त्वपूर्ण 6वटा महानगरपालिकामा पनि मतगणना जारी छ। अत्यन्त ढिला भइरहेको छ भन्ने गुनासो पनि आइरहेको छ। हामी काठमाडौँ महानगरपालिकामा मतगणनाको पछिल्लो अपडेट के छ हामी हाम्रा टिभी जर्नलिस्टसँग जोड्ने प्रयत्न गरिरहेका छौँ। त्यस्तै गरी यो बिचमा आएको जस्तो मध्य प्रदेशमा पहिलो महिला मेयर पाएको समाचार प्राप्त गरेका छौँ। रौतहटको मौलापुर नगरपालिकामा नेकपा एमालेकी रिना शाह मेयर जितेकी छिन्। यो महिला मेयर पाएको हो। मध्य प्रदेशले पहिलो पटक महिला मेयर पाएको हो र यो अन्य स्थानमा चाहिँ गठबन्धनले लिड गरिरहँदा गठबन्धनका प्रमुख र उपप्रमुख दुवै पदमा चाहिँ एमाले जित सुनिश्चित गरेको छ। गठबन्धनलाई पराजित गर्दै रौतहटको मौलापुर नगरपालिकाको मेयरमा नेकपा एमालेकी रिना शाहले मेयर पदमा जित सुनिश्चित गरिसकेकी छिन्। यो चाहिँ मध्य प्रदेशमा महिला मेयर पाएको, त्यो पनि नगरपालिकामा यो प्रसङ्ग हो। अब हामी विभिन्न खालको 5वटा त्यो सँगसँगै 6वटा स्थानीय तह महत्त्वपूर्ण स्थानीय तहमा मत परिणाम कसरी सार्वजनिक भइरहेको छ, अन्तिम मत परिणाम कहिलेसम्म आइपुग्छ र अहिलेसम्मको अपडेट के छन्, यो विषयमा जानकारी लिन्छौँ। योभन्दा अगाडि हामी बर्दियातर्फ लाग्छौँ। हामीले पाएको समाचार अनुसार बर्दियामा चाहिँ बर्दियाका सबै स्थानीय तहको मत परिणाम सार्वजनिक पनि भइसकेको छ, अन्तिम मत परिणाम पनि आइसकेको छ। यो विषयमा थप जानकारी लिनका लागि हाम्रा बर्दिया स्थित टिभी जर्नलिस्ट हुनुहुन्छ ज्योति पन्थी, हामीसँग जोडी पनि सक्नु भएको छ। ज्योति, समग्र बर्दियाभित्र अन्तिम मत परिणाम आएको सार्वजनिक भएको पनि हामीले थाहा पाएका छौँ, जानकारी पाएका छौँ। समग्र रूपमा बर्दियाको मत परिणाम समग्रमा कस्तो आयो जानकारी गराउनुहोस्।
पुष्पा, 30 गते रातिदेखि सुरु भएको मतगणना बर्दिया जिल्लाका 8वटा पालिकामा गए राति मात्रै सम्पन्न भएको छ। बर्दिया जिल्लाको गुलेरिया नगरपालिकामा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ भने बडैयाताल गाउँपालिकामा एकीकृत माओवादीका हिमालय त्रिपाठीले जित हासिल गरेका छन् भने मधुबन नगरपालिकामा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ। बाह्रबर्दिया नगरपालिकामा नेपाली काङ्ग्रेसले जित हासिल गर्दाखेरि ठाकुरबाबा नगरपालिकामा पनि नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ। त्यस्तै गरी बाँसगढी नगरपालिकामा एमालेका खडकबहादुर खड्का विजयी भएका छन् भने राजापुर नगरपालिकामा एकीकृत माओवादीका दिपेश थारू विजयी हुँदा गेरुवा गाउँपालिकामा विशेष जवान सिंह केसी जो 2074मा पनि गाउँपालिका अध्यक्षमा निर्वाचित भएका थिए, उनी निर्वाचित भएको जानकारी हामीलाई प्राप्त भएको छ। बर्दिया जिल्लाको 8वटै स्थानीय तहमा अहिले गणना गर्ने हो भने दुईवटा पालिकामा एकीकृत माओवादीले आफ्नो कब्जा जमाउन सफल भएको छ भने एउटा पालिकामा एमाले कब्जा जमाएको देखिन्छ भने बाँकी अन्य 5वटा पालिकामा नेपाली काङ्ग्रेसले यस वर्ष आफ्नो कब्जा जमाएको छ। 74को निर्वाचन र 79को निर्वाचनलाई तुलना गर्ने हो भने दुईवटा पालिकामा 74 सालमा सीमित भएको नेपाली काङ्ग्रेसले आफूलाई यसपटक भने 5वटा पालिकामा लगेर राखेको छ भने त्यसै गरी 3वटा पालिकामा निर्वाचित भएको एमाले यसपटक एउटा पालिकामा मात्रै खुम्चिन परेको देखिएको छ भने विशेष गरी 3वटा पालिका विजय हासिल गरेको एकीकृत माओवादी पनि यसपटक दुईवटै पालिकामा चित्त बुझाउनु परेको अवस्था देखिएको छ। यसले के देखिन्छ भने पुष्पा, बर्दिया जिल्लाको परिप्रेक्ष्यमा 74को निर्वाचनभन्दा यस वर्षको निर्वाचन अलि पृथक र फरक किसिमको वातावरण देखिएको छ। किनकि भर्खर मात्र जन्मेका पार्टीहरू र अहिले मात्र चुनावी प्रतिस्पर्धामा आएका पार्टीहरूले पनि कुनै कुनै वडामा विजय हासिल गर्नु र त्यसै गरी टिकट नपाएका कारण बागी बनेका उम्मेद्वारहरूले पनि वडाध्यक्षमा विजय हासिल गर्नु, स्वतन्त्र लडेर वडाध्यक्षमा विजय हासिल गर्नु र जनताको मतले विशेष गरी व्यक्तिको खोजी गरेको हो कि भन्ने आवाज यसपटक बुझ्न सकिन्छ। पुष्पा।
ज्योति, जस्तो निर्वाचनको समयमा, निर्वाचन अवधिको समय, निर्वाचन पूर्वको समय र निर्वाचन पश्चातको समय हुन्छ। निर्वाचन पश्चातको समय भनेको समग्र रूपमा निर्वाचनको समीक्षा गरिन्छ, मत परिणाम पनि समीक्षा गरिन्छ र बाँकी कार्ययोजनाको पनि पूर्व तयारी पनि गरिन्छ। अलिकता समीक्षा गरिदिनुहोस् कि बर्दिया जिल्लाभर निर्वाचन सम्पन्न सुरुवातदेखि सम्पन्न भएको अवस्था र बाँकी कामको जिम्मेवारीको अवस्थामा चाहिँ त्यहाँको समीक्षा गरिदिनुहोस् न। जस्तो त्यहाँको निर्वाचन कार्यालयले कसरी समीक्षा गर्यो, आफूले सम्पन्न गरिसकेको अवस्थामा निर्वाचनका तिनै चरण सम्पन्न गरेको त्यो अवस्थामा चाहिँ समग्र बर्दियामा निर्वाचन प्रक्रिया, मतगणना र निर्वाचन पश्चातको समीक्षा कसरी गर्यो, अलिकति समीक्षा गरिदिनुहोस् न।
पुष्पा, बर्दिया जिल्लाको 8वटा स्थानीय तह जसमध्ये 6वटा नगरपालिका रहेका छन् भने 2वटा गाउँपालिका रहेका छन्। 2वटा गाउँपालिका र 6वटा नगरपालिका भएको बर्दिया जिल्ला यति बेला निर्वाचन सम्पन्न भएर गैराती मात्रै मतगणना सम्पन्न भइसकेको छ। अब समीक्षात्मक कुरा गर्ने हो भने बर्दिया जिल्लालाई निर्वाचन को बिचमा र बर्दिया जिल्लामा जुन निर्वाचन सुरु भएदेखि मनोनयन दर्तादेखि अहिलेसम्म जुन जुन किसिमका कामहरू गरे राजनीतिक दलहरूले कुनै पनि विवादरहित भयरहित वातावरणमा त्यस्ता कामहरू उनीहरूले सम्पन्न गरेका छन् भने निर्वाचन कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालयले, निर्वाचन कार्यालयले जुन किसिमले काम गरेको छ त्यसले पनि एकदम सकारात्मक प्रभाव पारेको बुझ्न सकिन्छ। यद्यपि यसको समीक्षा भइसकेको छैन, तर पनि यसको समीक्षाहरू अब आउँदो दिनहरूमा हुनेछ। आजदेखि त्यो कुरा पनि सुरु हुनेछ र मुख्य निर्वाचन अधिकृत कार्यालयले सानातिना झिनामसिना कुराहरू बाहेक सबै कुराहरूलाई यथावत राख्दै जुन किसिमको निर्वाचन सम्पन्न गर्नका लागि सफल भएको छ, अवश्य पनि ऊ बधाईको पात्र हुन सक्छ। तर यो गरिराख्दाखेरि बर्दिया जिल्लाका आम जनमानस पुष्पा जुन परिणाम सुन्नका लागि 42 डिग्री 43 डिग्री सेल्सियस तापक्रममा घाममा कुरेर उनीहरू समन्वय समितिको अगाडि विभिन्न स्थानीय तहको मतगणना स्थल बाहिर बसे, त्यसले के बुझ्न सकिन्छ भने वास्तवमा निर्वाचन आउँदाखेरि स्थानीयहरूलाई अलि चासो हुँदो रहेछ कि भन्ने कुरा चाहिँ देखियो। निर्वाचन अगाडिसम्म मत एकदम झिल्लो खस्ने आशा गरेको थियो, 60-65% सम्म मत खस्छ कि भन्ने बर्दियाको आङ्कलन, स्थानीयको आङ्कलन र हामीहरूको पनि प्रारम्भिक आङ्कलन चाहिँ त्यो थियो। तर मत खसिसकेको दिन साँझ त्यो तथ्याङ्क केलाउँदाखेरि पुष्पा कुनै कुनै पालिकामा जस्तै हामी अहिले समाचार सङ्कलन गरिरहेको जुन गुलेरिया नगरपालिकाभित्र छौँ, यसमा हेर्ने भने 75% सम्म मत खसेको देखिन्छ भने अन्य पालिकामा 70, 71, 72 र 73, 74 हुँदै पनि मत खसेको देखिन्छ। यसले एकदम राम्रो छ, यसले एकदम राम्रो र मतदाता चाहिँ एकदम आतुर रहेछन् मतदान गर्नका लागि भनेर बुझ्न सकिन्छ भने विशेष गरी निर्वाचन कार्यालयले
ज्योति, जस्तो यो समीक्षा गर्दा अलिकति कमी कमजोरीको कुराहरू पनि आउँछ कि 75% अनपेक्षित भोट त खस्यो, तर भोट खसेका भोटहरू कति उपयोग गर्न पाइयो भन्ने पनि प्रश्न हुन्छ कि यो बदर भएको विषयमा चाहिँ कति मत बदर भयो र यो कारणले चाहिँ केही कमी कमजोरीले चाहिँ मत बदर भयो भन्ने कुराहरूमा चाहिँ केही समीक्षा गरिएको छ वा छैन र के के कारणले बदर भयो भन्ने विषयहरू चाहिँ बाहिर उठेको छ छैन?
त्यो अब बदर के कारणले भयो भन्ने कुराहरू अहिलेसम्म निर्वाचन कार्यालयले त्यस्तो समीक्षात्मक गरेको पाइएको छैन। हामीले 2 दिनदेखि लगातार रूपमा मुख्य निर्वाचन अधिकृतको कार्यालयसँग बर्दिया जिल्लाभरि खसेको मतको बदर मत कति हो भनेर सोधिरहेका छौँ। सम्भवतः अब राति मात्र बडैयाताल गाउँपालिकाको मतगणना सकिएको छ, जहाँ एकीकृत माओवादीका हिमालय त्रिपाठी विजयी भएका छन्। त्यसै कारणले गर्दाखेरि मुख्य निर्वाचन अधिकृतको कार्यालयले बदर मतको सङ्ख्या दिन नसकेको हो कि भन्ने बुझिएको छ पुष्पा। र पछिल्लो समय जुन किसिमले मतहरू अन्यत्र पालिकाहरूमा, जस्तै बाहिरी जिल्लाहरूमा, विशेष गरी अझ सीमावर्ती नेपाल भारत सीमावर्ती मधेसका जुन जिल्लाहरू छन् त्यस्ता जिल्लाहरूमा जुन किसिमले मत बदर भएको पाइएको छ, बर्दियामा भने मत त्यसरी बदर चाहिँ भएको छैन। किनकि मत खसेको सङ्ख्या र गणना गरेको सङ्ख्यामा करिब करिब 2300 मत 2800 मत गणना गर्दा पनि 200 चान्चुन मतहरू मात्र बदर भएको देखिन्छ। त्यसमा पनि अझ कस्तो छ भने
ज्योति, अब अन्तिममा जस्तो यहाँले भन्नुभयो कि अपेक्षाभन्दा बाहिरको मत परिणाम पनि आयो, स्वतन्त्र उम्मेदवारहरूलाई जिताएको अवस्था पनि आयो, त्यहाँका मतदाता अब आफू अनुकूलको मतदाता जनप्रतिनिधि चयन गरिसकेपछि चाहिँ मतदाता चाहिँ आफ्नो स्थानीय तहमा विकास निर्माणका क्षेत्रमा अन्य तहमा चाहिँ काम गर्लान् भन्ने कुरामा कतिको उत्साही छन्, कतिको विश्वस्त छन्?
पुष्पा 74को निर्वाचन र अहिलेको निर्वाचनलाई निर्वाचनको तथ्याङ्क हेर्ने हो भने प्रष्ट रूपमा हामीले के बुझ्न सक्छौँ भने वास्तवमा अहिलेको निर्वाचनमा जुन मतदाताले आफ्नो मताधिकार प्रयोग गरेका छन् त्यो मताधिकारमा राजनीतिक दल भन्दा पनि कुनै कुनै स्थानमा व्यक्तिलाई रोजेको देखियो। किनभने त्यहाँनिर जस्तो स्वतन्त्र उम्मेद्वारलाई जुन 74 सालमा वडाध्यक्षमा निर्वाचित भएका थिए मधुबन नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष नारायण मल्ल, उनलाई चाहिँ फेरि स्थानीयले स्वतन्त्रैमा जिताइदिए। यसका कारण यसको के हुन सक्छ भने उनी जनतामा लोकप्रिय रहेछन् भनेर बुझ्न सकिन्छ। त्यहाँ सङ्घर्ष गरेका नेपाली काङ्ग्रेस, एमाले र त्यस्तै गरी अन्य पार्टीहरूले जित हासिल नगर्नु, उनले पुनः बाघी भएर पनि उनले जित हासिल गर्नुले अझ बढी के बुझ्न सकिन्छ भने व्यक्ति विशेषका आधारमा निर्वाचनमा मतदाताले मत प्रयोग गरेको हो कि भन्ने बुझिन्छ। त्यस्तै गुलेरिया नगरपालिकामा वडा नम्बर 10मा हेर्ने भने जनमत पार्टीले वडाध्यक्ष सहित 4वटा सदस्यमा कब्जा जमाएको छ पुष्पा। यसले के बुझिन्छ भने स्थानीयले राजनीतिक दल होइन, जुन दल भए पनि जुन व्यक्ति उठेका छन् अमुक व्यक्तिलाई नै हेरेर मतदान गरेका हुन् कि भनेर बुझिएको छ। र राजनीतिक दलहरूको प्रचार प्रसार हुँदा मतगणना स्थलमा हुँदा पनि धेरै फेरबदलहरू भएका छन्, जुनले राजनीतिक दलले विजय हासिल गर्छन् भनेर बाहिर आङ्कलन गरिएको थियो, वडाध्यक्षहरू विजय हुन्छन् भनेर आङ्कलन गरेको थियो। त्यो आङ्कलन भन्दा पनि फरक गएर राजनीतिक दलका वडाध्यक्षहरूलाई निर्वाचित गरेको पनि पाइयो। यसले गर्दाखेरि बर्दिया जिल्लामा यसपटकको निर्वाचनलाई हेर्दाखेरि फर्केर हेर्दाखेरि 74को भन्दा अलिक पृथक र फरक किसिमको निर्वाचन भयो कि भनेर बुझ्न सकिन्छ। र राजनीतिक दल भन्दा पनि स्थानीय मतदाताले चाहिँ
ज्योति, यहाँको जानकारीको लागि धन्यवाद, सँगसँगै समीक्षा गरिदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट बर्दियाबाट ज्योति पन्थी। समग्र रूपमा बर्दिया जिल्लाभरका सबै पालिकाहरू, नगरपालिका, त्योसँगै अन्य स्थानहरूमा मत परिणाम सार्वजनिक भइसकेको छ। अन्तिम मत परिणाम आइसकेको छ। अहिलेसम्म दुईवटा स्थानमा ए माओवादी, त्यस्तै गरी एक स्थानमा एमाले र कङ्ग्रेस अन्य 5 स्थानमा विजय हासिल गरेको छ। समग्र बर्दियाको सबै स्थानीय तहहरूको मत परिणाम सार्वजनिक भइसकेको पनि छ र अन्तिम मत गणना पश्चात सबै हिजो बेलुका नै सबै मत आइसकेको पनि उहाँले जानकारी गराउनु भयो। र यद्यपि अन्य स्थानहरूमा मत बदर भएको सङ्ख्या भए तापनि त्यहाँ चाहिँ अलिक कम देखियो भन्ने कुराहरू पनि उहाँले जानकारी गराउनु भयो। समग्र रूपमा बर्दियाको निर्वाचन प्रक्रिया, मतगणनादेखि लिएर सबै प्रक्रियाको समीक्षा पनि गऱ्यौँ। हामी विभिन्न स्थानीय तहमा भइरहेको मतगणनाको पछिल्लो अपडेट के छ यो बारेमा हामीले जानकारी लिइरहेका छौँ। अब काठमाडौँ महानगरतर्फ लाग्छौँ, जहाँ हाम्रा टिभी जर्नलिस्ट टङ्क कला तिमल सिन्हा काठमाडौँ महानगरपालिका अन्तर्गत मतगणना स्थल राष्ट्रिय सभागृहभन्दा बाहिरी क्षेत्रमा हुनुहुन्छ। हामी उहाँसँग जोड्न कोसिस गरिरहेका छौँ।
राष्ट्र सभागृहमा अहिले हाम्रा टिभी जर्नलिस्ट टङ्ककला तिमल सिन्हा उपस्थित हुनु भइसकेको छ र हामी लागौँ राष्ट्र सभागृहतर्फ। टङ्ककला, अहिलेको मत परिणाम के छ, पछिल्लो अपडेटको जानकारी गराउनुहोस्।
सबिना, यति बेला हामी राष्ट्रिय सभागृह क्षेत्रभित्र रहेका छौँ, जहाँ काठमाडौँ महानगरपालिकाका 32वटै ओडाको चाहिँ मतगणना कार्य जारी छ, जसमध्ये केही नतिजा सार्वजनिक भइसकेको छ ओडाहरूको भने अहिले वडा नम्बर 4, वडा नम्बर 6, वडा नम्बर 7, वडा नम्बर 28, वडा नम्बर 29, 30, 31 र 32 को मतगणना प्रक्रिया जारी छ। यसै क्रममा हालसम्म 54,721 मतगणना भएको छ, जसमा लौरो अर्थात् स्वतन्त्र उम्मेद्वार बालेन शाहले आफ्नो अग्रता कायमै राख्नु भएको छ। उहाँले मतगणना सुरु भएदेखि नै आफ्नो अग्रता कायम राख्नु भएको हो, जो अहिलेसम्म पनि कायम छ। उहाँले अहिलेसम्म 21,147 मत प्राप्त गर्नुभएको तथ्याङ्क हामीसँग छ। यो विवरण हामीले पाएका छौँ भने सूर्यका केशव स्थापितले हालसम्म 11,023 मत प्राप्त गर्नुभएको छ। यसैगरी रुख चिन्हबाट उम्मेद्वार रहनुभएकी गठबन्धनकी साझा उम्मेद्वारका रूपमा पनि चिनिन्छ उहाँलाई, उहाँ सृजना सिंह हुनुहुन्छ। उहाँले पाउनुभएको मत परिणाम चाहिँ 10,190 रहेको छ। उहाँले 10,190 भोट प्राप्त गर्नुभएको छ। यसैगरी उपमेयरतर्फको उम्मेद्वारका सन्दर्भमा कुरा गर्नुपर्दाखेरि नेकपा एमालेकी उम्मेद्वार सुनिता डंगोलले आफ्नो अग्रता अहिले पनि कायम राख्नु भएको छ। उहाँले 19,956 मत चाहिँ प्राप्त गर्नुभएको छ। यसैगरी कमल चुनाव चिन्हका उम्मेद्वारले 6,316 र हलो चुनाव चिन्हका उम्मेद्वारले 4,464 मत हालसम्म प्राप्त गर्नुभएको छ। यो चाहिँ यति मतमा 54,721 मतमा पूर्ण रूपमा बदर भएको मतको सङ्ख्या 1,727 रहेको छ। यद्यपि आंशिक बदर भएका मतहरूको सङ्ख्या यसमा समावेश गरिएको छैन। यस हिसाबले भन्दाखेरि बदर मतको सङ्ख्या अत्यन्त धेरै नै रहेको छ भन्न सकिन्छ। सबिना,
अहिले राष्ट्रिय सभागृहको बाहिरको माहौल कस्तो छ? त्यहाँनिर समर्थकहरूको भिडभाड के छ?
यहाँ अहिले समर्थकहरू बिहानै भएर होला त्यति धेरै आइपुग्नु भएको छैन। यद्यपि उम्मेद्वारहरू आउनु भएको छ यहाँ, उहाँहरू आफ्नो उम्मेदवारीको अवस्था, यहाँ मत परिणामको अवस्थाहरूको विषयमा जानकारी लिइरहनुहुन्छ। बेला बखत उहाँले आफू नभए आफ्ना प्रतिनिधिलाई यहाँ राखिरहनु भएको छ। उहाँहरू हुनुहुन्छ। यद्यपि समर्थकहरूको खास अहिले उपस्थिति त्यति बाक्लो छैन। अब केही समयपछि 10 बजे पश्चात चाहिँ समर्थकहरूको उपस्थिति प्राय बाक्लो हुने गरेको छ। त्यो क्रम सायद आज पनि जाला। सबिना,
अहिले जुन वडाहरूको मतगणना जारी छ भन्नुभयो, आजै यो सम्पन्न हुने अनुमान गर्न सकिन्छ?
यसरी भन्दाखेरि यत्तिकै भन्न सकिने अवस्था चाहिँ छैन। वडा नम्बर 32 र वडा नम्बर 31 को मतगणना केही पहिलेबाट सुरु भएकाले आज चाहिँ सम्पन्न हुन्छ कि भन्ने आकलन चाहिँ गर्न सकिन्छ। यद्यपि त्यहाँ मत सङ्ख्या धेरै नै भएको, मत खसेको सङ्ख्या धेरै भएका कारणले आजै सकिने सम्भावना, आज दिउँसो चाहिँ सकिने सम्भावना एकदमै न्यून छ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। यद्यपि मध्यरातसम्म त्यो मत परिणाम सार्वजनिक हुन्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ। अहिले मतगणना चाहिँ 8 ठाउँबाट गनिरहेकाले केही अस्तिका तुलनामा हिजोदेखि मतगणनाको कार्य थोरै भए पनि तीव्र रूपमा अगाडि बढेको हामीले पाउन सक्छौँ। सबिना,
सम्पन्न हुन कति दिन लाग्ला, केही जानकारी प्राप्त गर्नुभएको छ त्यहाँ सबै वडाहरूको समग्र?
समग्रमा 32वटै वडाको मतपरिणाम सार्वजनिक हुन अर्थात् महानगरपालिकाकै मतपरिणाम सार्वजनिक हुन त यसै भन्न सकिने अवस्था छैन। यद्यपि यहाँ स्रोत साधनको केही कमी छ, त्यसैले अब अन्य नगरहरूमा मतगणना कार्य सम्पन्न भइसके पश्चात चाहिँ यहाँ बुथ थप्ने विषयमा कुराकानी भएर केही तीव्रता दिने यस कार्यलाई भन्ने तयारी चाहिँ मुख्य निर्वाचन अधिकृतले यस विषयमा तयारी भइरहेको छ भनेर जानकारी दिनुभएको छ। यद्यपि यस विषयमा अहिले नै यति नै समय लाग्छ भनेर आकलन गर्न सकिने अवस्था चाहिँ छैन। सबिना।
हस्, धन्यवाद टङ्ककला जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट, राष्ट्र सभागृहमा हुनुहुन्थ्यो र हामीलाई अहिलेको मत परिणामको जानकारी दिँदै हुनुहुन्थ्यो, जसमा अहिले काठमाडौँ महानगरमा 54,721वटा मतगणना भइसकेको छ र जसमा बालेन शाहले आफ्नो अग्रता कायमै राखेका छन् भने दोस्रो स्थानमा पनि एमालेका उम्मेद्वार र तेस्रो स्थानमा गठबन्धनका उम्मेद्वार सृजना सिंहले आफ्नो तेस्रो स्थान बनाइराख्नु भएको छ र मतबदरको सङ्ख्याको पनि जानकारी प्राप्त भएको छ र 1727 मतबदर भएको छ, तर यसलाई नै प्रारम्भिक नतिजा भन्न सकिने अवस्था छैन।